Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together. नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम निर्वाचन बहसमा स्वागत छ। म निराजन भण्डारी। देशभरमा प्रतिनिधि सभाको निर्वाचनको रौनकता छ र चुनाव लागिरहेको छ। यही सन्दर्भमा AP1 television सम्भव भएसम्मका निर्वाचन क्षेत्रमा गएर उम्मेदवारहरूसँग बहस गरिरहेको छ। यसै सिलसिलामा यतिखेर भने हामी भक्तपुरको क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ र भक्तपुर क्षेत्र नम्बर 2 को यो ठाउँ निकै चर्चामा पनि रहन्छ सधैँ निर्वाचनहरूमा र यसपटक पनि विशेष चर्चाको क्षेत्रमध्येको एउटा क्षेत्र पर्छ। र यहाँ बसेर निर्वाचन बहसमा बहस गर्नको लागि मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार राजीव खत्री साथमा हुनुहुन्छ र साथमा यहाँका स्थानीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। हामी एउटा यो चौतारी मुनि बसेर घर दैलो कार्यक्रम चलिरहेको बेलामा राजीवजीलाई एकैछिन रोकेर उहाँको समय मागेर यो बहसलाई प्रारम्भ गर्न लागिरहेका छौँ। र राजीवजी सँगसँगै यहाँ हामीसँग यसै क्षेत्रकै समानुपातिक उम्मेदवार प्रमिला कुलुजु पनि हुनुहुन्छ, उहाँ पनि साथमै रहनु भएको छ। यो चौतारीबाट अब हामी निर्वाचन बहसलाई प्रारम्भ गर्छौँ। स्वागत छ राजीवजी।
हजुर नमस्कार।
त्यो टेलिभिजनको पर्दा, light, camera, action, cut, script होइन, अन्तर्वार्ताहरूको त्यो गरिरहेको मान्छे त्यो काम गरिरहेको 1-2 महिना पनि भएको छैन छोडेको, नेता बनेर चुनावमा गएर अबिर लगाएर यो घर दैलो गरिरहँदा कस्तो महसुस लाग्छ? यो 1-2 महिनामै यतिका धेरै परिवर्तन आयो तपाईँको जिन्दगीमा।
हो, एकदमै एकदमै। मलाई कस्तो भने 2 महिना अगाडिसम्म म टेलिभिजनमै काम गरिरहेको व्यक्ति हो। एकाएक मैले टेलिभिजन छोडेँ। टेलिभिजन छोडिसकेपछि राजनीतिसँग होमिएसँगै फेरि यति बेला निर्वाचनमय देश बन्यो र म राजसभाबाट उम्मेदवार भएर त्यो पनि फेरि भक्तपुर 2 मा म आइपुगेँ। यहाँ आउँदै गर्दाखेरि एक प्रकारले हिजो पनि जनताकै माझमा रहेर पत्रकारिता गरेँ, आज राजनीति गर्दा नि म जनताकै माझमा आइपुगेको छु। हिजो अलिक बढी प्रश्न गर्थेँ, आज अलिक बढी प्रश्न सुन्दैछु। हुन त हामी नयाँ दल, म नयाँ राजनीतिज्ञ बनेर आउँदै गरेको एउटा व्यक्तिसँग धेरै प्रश्न त छैनन् उहाँहरूको, तर पनि थोर बहुत प्रश्नको सामना गर्दैछु। त्यो फरक रमाइलो लागेको छ।
मतलब हामीले टेलिभिजनको पर्दामा जुन प्रकारले प्रश्न चिन्ह खडा गर्छौँ होइन, कतिपय गर्न सक्ने कामहरू गरेनन् नेताले जस्तो लाग्छ त्यहाँ बसेर हेर्दाखेरि, फिल्डमा आएर हेर्दाखेरि त्यो अलिकति फरक परिवेश पनि पाइन्छ होइन। त्यो प्रकारको फरकपन चाहिँ यो जनतामाझ भिजिरहँदा कतिको पाइरहनु भएको छ अहिले?
हिजो नेतामाथि प्रश्न हामीले उठायौँ, तपाईँ आज उठाउँदै हुनुहुन्छ, आज पनि उठाउँदै हुनुहुन्छ, मैले हिजोसम्म उठाएँ। मैले आज फिल गरेको कुरा, म यहाँ आएर फिल गरेको कुरा चाहिँ, म जनप्रतिनिधिको रूपमा निर्वाचित हुँदै गर्दा मैले कति सपना बेचेँ, मैले कति सपनाको कुरा गरेँ, मेरो क्षमताभन्दा बाहिरको कुरा कति गरेँ भन्ने कुराले अर्थ राख्दो रहेछ। जस्तो हिजो प्रतिनिधि सभाको निर्वाचन गएका निर्वाचनहरूमा एउटा उम्मेदवारले म बाटो बनाइदिन्छु भन्यो, म ढल ल्याइदिन्छु भनेर, ढल खनिदिन्छु भनेर भन्यो, खानेपानी ल्याइदिन्छु भन्यो उसले, होइन, म स्मार्ट सिटी बनाइदिन्छु भनेर उसले परिकल्पना गरिदियो। उसको त क्षमताभित्रको कुरा हो कि त्यो हो कि होइन थियो, उसको काम हो कि होइन थियो, त्यो स्थानीय जनप्रतिनिधि र उसको भूमिकामा के फरक थियो, एउटा संसद बिचको फरक भन्ने कुरा उसले कहिले पनि त्यो निर्वाचनको समयमा पढाइदिएन, जसको कारणले गर्दा जनतामा पनि त्यो प्रशिक्षित हुने समय नै पाएन। अनि उहाँहरूले अपेक्षा ठुलो राख्नुभयो। एउटा मेयरले गएर पनि म यही बाटो बनाइदिन्छु भनेको छ, वडा अध्यक्षले पनि निर्वाचनमा गएर त्यही बाटो बनाउँछु भनेको छ, हुँदा हुँदा एउटा प्रदेशदेखि लिएर प्रतिनिधि सभाको सांसदले सुद्धा त्यही बाटो बनाइदिन्छु भनेको छ। हो, त्यो कारणले गर्दाखेरि मिट हुन नसकेको हो अपेक्षा। त्यो नभएपछि प्रश्न नेताहरूप्रति उठेकै हो।
तपाईँले यो क्षेत्रबाट उम्मेदवारी दर्ता गरेपछि यस क्षेत्रमा प्रभाव जमाइरहनुभएका, चुनावै लडिरहनुभएका नेताहरू होइन, एमालेको महेश बस्नेत पार्टी सचिव पनि हुनुहुन्छ अहिले, गुगल म्याप नहेरिकन 4 ठाउँ जान नसक्नेले मसँग प्रतिस्पर्धा गर्ने भन्नुभएको थियो कि अहिले तपाईँलाई यो आफ्नो निर्वाचन क्षेत्रको सबै भूगोल कण्ठ भयो?
म सम्भवतः यहाँ आएपछि यो ठाउँमा आज जहाँ उभिएर तपाईँसँग गफ गर्दैछु, यो म तेस्रो पटक यहाँ आइपुगिसकेको छु, होइन।
त्यसपछि म जति पनि यो ठाउँ ठाउँ पुगेको छु, 2 नम्बरको अलिकति ग्रामीण भेग पुगेको छु, सम्भवतः उहाँ पुग्नु भएको छ कि पुग्नु भएको छैन मलाई थाहा छैन, तर उहाँ त्यहाँका जनताले के भनिराख्नु भएको छ भन्दाखेरि नाकमुख देखेको छैनौँ हामीले, यहाँबाट चुनाव जितेर जाने व्यक्तिहरूका आजसम्म नाकमुख देखाएनन्, यहाँ हाम्रो समस्या बुझ्दैनन् भन्ने कुरा।
मतलब क्षेत्र नम्बर 2 मै महेश बस्नेतको नाकमुख यहाँका मतदाताहरूले अहिले देखाएको छैन।
म व्यक्तितिर जाँदिनँ, जो जो सांसद भएर जानुभयो उहाँहरूको हामीले मुख देखेनौँ भनेर धेरैले भन्नुभएको छ। यो मेरो बनी बनाउ कुरा होइन, यहाँका जनताले भनेको कुरा हो। त मलाई अनि त्यही भएर उहाँहरूले मलाई प्रश्न के गर्नुहुन्छ भने चुनाव जितेर गएपछि तपाईँ पनि उही त होला नि, तपाईँ पनि हराउने त होला नि, जुन जोगी आए पनि कानै चिरेको त हो नि भन्ने उहाँहरूको त्यो जुन वितृष्णा छ त्यो मैले सामना गर्नु परेको छ। यतिसम्म तपाईँलाई जानकारी गराउँ, योभन्दा अगाडिको जसले चुनाव जितेर जानुभयो उहाँले त सदनमा एकचोटि जम्मा बोल्नु भएछ, हिसाब गरेर जनता बस्नुभएको छ, यहाँको जनताले एकचोटि सदनमा एकचोटि बोलिदिनु भएको छ उहाँले। भनेपछि जनताको विषयमा बोल्ने एउटा जनप्रतिनिधि सदनमा गएर बोल्छु भनेर जाने हो नि त संसदले त, म आम जनताको मुद्दालाई राष्ट्रिय मुद्दा बनाउँछु भन्ने हो नि त। अब त्यो जनप्रतिनिधिले गएर सदनमा बोलिदिँदैन, जनतासँग भेटवार्ता गरिदिँदैन भनेदेखि अब म गुगलमा खोजेर आउनै पऱ्यो कि अब उहाँहरू यहाँ वर्षौँदेखि ल म यहीँ जन्मेको हुर्केको भन्नेहरूले गर्नुभयो त, प्रश्न त्यहाँ हो।
यो जुन क्षेत्रमा हामी छौँ अहिले भक्तपुरको क्षेत्र नम्बर 2 मा, र यस क्षेत्रको बारेमा म तपाईँलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा कुल 98,356 जना मतदाताहरू रहनु भएको छ, जसमा महिला मतदाताको सङ्ख्या 50,277 र पुरुष मतदाताको सङ्ख्या 48,074 रहेको छ। र यहाँ 17 राजनीतिक दलका उम्मेदवार हुनुहुन्छ भनेदेखि 15 जना स्वतन्त्र उम्मेदवार गरेर 32 जना अहिले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। राजीवजी, मेरो प्रश्न तपाईँलाई के छ भने यो 32 जना उम्मेदवारहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्रीलाई नै मत किन?
मुख्य कुरा भनेको म प्रतिनिधि सभाको उम्मेदवार बन्दै गर्दा मैले नीतिगत तहमा काम गर्ने हो। धेरै यहाँको प्रश्न भनेको समयमा काम भएनन्, विकास निर्माणका काम हुन्छन् तर समयमा हुँदैनन्, कति त्यो पैसा बराबरको काम हुन्छ कति हुँदैन, भ्रष्टाचार व्यथिति विसङ्गति छन्, सुशासन भएन भन्ने यहाँको धेरैको समस्या हो। विशेष गरी भक्तपुर 2 को हामी मध्यपुर ठिमे गयौँ भने त्यहाँको जात्रा पर्व, भाषा संस्कृति जगेर्नाका कुरा छन्। बाह्य बस्तीहरू विस्तार हुँदै जाँदा उहाँहरू चाहिँ हामी अल्पसङ्ख्यकमा पर्ने हौँ कि भन्ने डर पनि त्यहाँ पैदा हुँदै गएको छ। यो सबै कुरालाई नीतिगत तहबाट संरक्षण गर्न, प्रवर्धन गर्न र विकासको समुचित विकास गर्नका लागि र समानताको हिसाबले पनि सबैलाई समान विकास गर्नलाई कहीँ विकास गरिएको छ, नचाहिने ठाउँमा भ्यू टावर पनि ठड्याइएको छ। आज त्यो भ्यू टावर ड्रग्स खाने थलो बनेको छ, सबै त्यहाँका सामग्रीहरू फुटेका छन्, अस्तव्यस्त बनेका छन् त्यहाँ बनिएका भौतिक संरचनाहरू कहीँ अझै बाटो पुग्न सकेका छैनन्, धुलो उडाउँदै गाडी कुदाउनु पर्ने अवस्था छ, खानेपानी छैन, सामान्य गोरेटो पनि छैन। कतिपय तपाईँ यहाँ हेर्नुहोस्, भक्तपुरको यस्ता ठाउँहरू छन् सामान्य गोरेटो बाटो पनि राम्रोसँग हिँड्ने ठाउँ छैनन्, स्ट्रेचर बोकेर बिरामी ओढेर सडकसम्म पुर्याउने ठाउँ छैनन्। त्यस्ता ठाउँ पनि भक्तपुर 2 मा छन् अझै पनि। उहाँहरूले कतिपयले देखाउनुहुन्छ यो सडक हामीले बनायौँ, विकास यति भयो भन्नुहुन्छ, तर कहीँ विकास धेरै थुपारिएका छन्, कहीँ विकासै छैनन्। त्यस कारण यी सबै काम गर्नलाई, विकासलाई बराबरीको हिसाबले काम गर्नका लागि मेरो उम्मेदवारी हो, मलाई जिताउनु त्यसैको लागि हो।
राजीवजी, तपाईँले अब जस्तो यहाँको वस्तुस्थिति पनि भन्नुभयो र किन भोट दिने पनि भन्नुभयो, तपाईँ बाहेकका अरू 31 जना उम्मेदवारले पनि भन्ने लगभग यही हो क्या, यहाँ यो यो समस्या रहेछ, म चाहिँ समाधान गर्छु। तपाईँलाई जितायो भने चाहिँ त्यसको ग्यारेन्टी के, तपाईँले यो चिज चाहिँ गर्नुहुन्छ भन्ने?
ग्यारेन्टी किन हो भन्नुहुन्छ भने यो पटक रासपाको लहर हो। रासपाले हामी त भन्दैछौँ 2/3 बहुमत त पक्का हो, 2/3 कुरा गर्दैछौँ हामी। भनिसकेपछि 2/3 सरकारको हामी कुरा परिकल्पना गर्दैछौँ या बहुमतको कुरा गरौँ, बहुमतको सरकारको परिकल्पना गर्दै गर्दा भक्तपुर 2 त्यो अभियानबाट टाढा रहन सक्छ? सक्दैन। त्यस कारणले भोलि राज्यबाट हामीले काम गर्नका लागि, लिनका लागि, हुन त रासपा सरकारमा गएपछि रासपाले यो मेरो सांसद होइन भनेर चाहिँ कुनै पनि देशको जनतालाई फरक ठाउँमा त राख्दैन, यो पक्का हो। अब विगतमा हुने गरेको छ, अरू पार्टीका सांसद हो भनेदेखि उनीहरूको कामै नगर्ने। जस्तो तपाईँलाई म उदाहरण दिउँ, भक्तपुर 1 मा जहिल्यै नेमक किपाले जित्दै आउनुभएको छ उहाँहरूले, त्यहाँ खोपो विश्वविद्यालयको कुरा अहिलेदेखि उठेको होइन, वर्षौँदेखि उठेको कुरा हो। तर त्यो खोपो विश्वविद्यालय एउटा पार्टीको एउटा सांसदले उठाए भनेर अरू दलले गरेनन्। त्यो त राम्रो काम थियो नि त, राम्रो कुरा थियो नि त।
होइन, तर गर्दैन। रासपाले कुनै पनि क्षेत्रमा अल्पसङ्ख्यक नै सांसद भए पनि उनीहरूको मुद्दा राम्रो छ भने त्यसलाई लिन्छ। तर म चाहिँ 2 नम्बर यो भक्तपुर 2बाट उहाँहरूले जिताउनु पर्ने अवस्था चाहिँ किन हो भन्दाखेरि देशभरि घन्टीमय भन्दाखेरि राजीव खत्री पनि यहाँबाट जितेर जानुपर्छ, यहाँका मुद्दा सिधा कार्यकारी ठाउँमा पुग्नुपर्छ भन्ने हो।
कोही हुनुहुन्छ तपाईँहरूमध्ये प्रश्न गर्न चाहनुहुन्छ उहाँलाई?
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
एउटा चाहिँ के छ भने यो एमसिसी पास भइसक्यो। यो एमसिसीको विरोध कतिको गरिन्छ, विरोध गर्नुपर्छ कि पर्दैन? एमसिसी अमेरिकाले नेपालमा के अरे मुस्ताङमा चाहिँ नि क्याम्प खडा गरेर बसेको छ, त्यसलाई हटाउनको लागि केही उपाय छ कि, त्यसको उपाय केही गरिन्छ कि गरिँदैन एउटा। अनि अर्को चाहिँ नि यहाँहरूले अघि नै भन्नुभयो नीतिको कुराहरू, नियमका कुराहरू बनाउने भन्ने कुराहरू गर्नुभयो होइन। तर नीति नियम बनाउनको लागि राष्ट्रिय सभाले मात्रै पुग्दैन, होइन के अरे प्रतिनिधि सभाले मात्रै हुँदैन, त्यो राष्ट्रिय सभाबाट पास हुनुपर्छ। राष्ट्रिय सभामा त यो सायद भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सदस्य छैनन् जस्तो लाग्छ मलाई, होइन। नभएपछि कसरी पास गर्लान् तिनीहरूले, है? पास गर्न गाह्रो छ, नीति नियम पास हुनलाई गाह्रो छ। यसको लागि के के उपायहरू गर्न सकिन्छ, ती उपाय केही छन् कि भन्ने बताइदिनु पर्यो।
एकदमै राम्रो प्रश्न उहाँको। मलाई यो धेरै सोधिने मात्रै मध्येको प्रश्न हुन् यो दुईवटै प्रश्न। पहिलो प्रश्न एमसिसीको विषयमा जाउँ। म हिजो टेलिभिजनमा मैले प्रोग्राम चलाउँदै गर्दा, प्रोग्राम गर्दै गर्दा पनि एमसिसीको विषयमा म अलिकति खरो रूपमा प्रस्तुत भएको व्यक्ति नै हो। एमसिसीको विषय मैले विरोधकै रूपमा हो।
मतलब सपोर्टमा कि विरोधमा?
एमसिसीलाई हामीले सहज रूपमा स्वीकार्नुपर्ने अवस्था बन्नु हुँदैन भन्ने लाइनमा हो। आजको दिनमा पनि म त्योबाट बाहिर छैन। तर यसले राष्ट्रिय हित गर्छ या अहित गर्छ भन्ने कुरा जनतालाई प्रष्टसँग भन्न सक्नुपर्छ। यदि हित गर्छ भने पनि लुकाएर चपाएर होइन, जिब्रो चपाएर होइन, प्रष्ट यो कारणले हित गर्छ। यसमा एमसिसीमा सैन्य सहयोगका कुराहरू पर्दैनन्, सैन्य कुराहरू पर्दैनन् हो भनेदेखि खुलाएर भन्न सक्नु पर्थ्यो। राजनीतिक दलहरूले त्यो चिज कहिले पनि बुझाउन सकेनन्। र यो सम्बन्धमा चाहिँ अलिकति फरक कुरा के पनि रह्यो भने जनतामा एमसिसीका डर या भारतको डर या चीनका डरहरू बसाउने पनि यिनीहरू नै हुन्। फेरि हुन चाहिँ पुराना दलहरू नै हुन् जसले आफू सत्तामा हुँदा जे पनि ठिक तम शरणम भनिदिएको छ, सत्ताबाट बाहिर गएपछि एकले अर्कालाई भारतीय दलाल भनेको छ, चीनको दलाल भनेको छ, अमेरिकी दलाल भनेको छ, एकले अर्कालाई। अनि त्यो चिज चाहिँ कहाँ गएर बस्छ भने जनताको दिमागमा पनि गएर बस्छ। होइन, उहाँको सटिक जवाब के हो भनेदेखि यदि रासपाले त्यसको अध्ययन गर्नै पर्छ, विज्ञहरूसँग छलफल गर्नै पर्छ, यदि त्यो गलत हो भने लागु हुनु हुँदैन, एउटा चिज।
उहाँको सटिक रूपमा उहाँको एन्सर दिनु पर्दा एमसिसीको विषयमा रास्वपाले के गर्छ?
अर्को कुरा उहाँले उठाउनु भएको अर्को विषय भनेको नीति राष्ट्रिय सभाको कुरा।
दोस्रो विषय चाहिँ नीति नियमको कुरा थियो, राष्ट्रिय सभा।
राष्ट्रिय सभाको कुरा हामी क्लियर हुनुपर्ने कुरा के छ भने संविधानमा प्रश्न के छ भन्नुहुन्छ भने पहिला बजेटको कुरामा जाउँ। बजेटको त्यो मलाई धाराको ठ्याकठ्याक म अहिले तपाईँहरूलाई भन्न सक्दिनँ, संविधान तपाईँहरूले पल्टाएर हेर्न सक्ने कुरा छ, म सारमा मात्रै त्यसको भन्छु। बजेटको सन्दर्भमा बजेट प्रतिनिधि सभाबाट पास भयो र राष्ट्रिय सभामा गयो भने उसले सुझावको रूपमा पठाउन सक्ने व्यवस्था छ, तर सुझावमा भएको कुरालाई प्रतिनिधि सभाले मान्न पनि सक्छ, नमानिकन पास गर्न पनि सक्छ, एउटा कुरा त्यसको सर्टेन समय छ। त्यसपछि कुनै पनि अरू ऐन कानुनका कुराहरूमा पनि प्रतिनिधि सभाले पास गरेको विषय राष्ट्रिय सभामा जान्छ, तर राष्ट्रिय सभाले कुनै कुरा रोक्यो भने त्यसको सर्टेन समय छ। मलाई लाग्छ 2 महिनाको समय जस्तो लाग्छ मलाई। त्यो समयसम्ममा यदि उसले फिर्ता पठाएन भने पनि स्वत त्यो राष्ट्रिय सभाले प्रतिनिधि सभाले पास गर्न सक्छ। त्यहाँ राष्ट्रिय सभाकै कारणले गर्दा रोकिने भन्ने छैन, रोकिन सक्दैन।
लामो समयसम्म रोकिन सक्दैन, केही समय रोकिन्छ। र अर्को कुरा के भन्नुहुन्छ भने यदि हामीले प्रतिनिधि सभाबाट कुनै राम्रो मुद्दा उठाएर गएको छौँ भने त्यहाँ पनि त जनताले त वाच गरेर बसेका हुन्छन् त। अनि त्यो चिज उनीहरूले पास गरेनन् भने उनीहरू समाजमा चाहिँ कसरी फर्केर जान्छन्, जनताको बिचमा चाहिँ मुख कसरी देखाउँछन्, प्रश्न त्यहाँ हो। त्यस कारणले राष्ट्रिय सभा बाधक बन्दैन, बन्न सक्दैन।
ओके, कोही हुनुहुन्छ अरू क्वेसन गर्ने? अब यहाँ एउटा प्रश्न, हामीले एउटा प्रतिनिधिमूलक प्रश्न पनि लियौँ। लगभग लगभग सबैको प्रश्न त अहिले देशभरि एउटै नै छ, भोट किन दिने, भोट दिएपछि तपाईँले गर्नुहुन्छ भने ग्यारेन्टी के छ होइन? पहिला त धेरैले झुक्क्याइसकेका छन् अनि धेरै जसोले गर्ने क्वेसन यही हो। राजीव खत्रीलाई जिताउनु पर्ने कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको क्रेज, अहिलेको माहौलले कि राजीव खत्री त्यसको लागि आफैमा अब्बल मान्छे भएको भएर जिताउनु?
आफैमा अब्बल भएर हो। रासपाका हरेक उम्मेद्वार आफैमा अब्बल हो। क्रेज त मैले भने नि, त्यो क्रेज छँदैछ। क्रेज सँगसँगै प्रत्येक उम्मेद्वारले जित्न पनि त जरुरी छ नि त, किनभने हामी संसदीय निर्वाचनमा छौँ, हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन लड्दै छैनौँ कोही। आज हामीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ। बालेन शाहलाई प्रधानमन्त्री बनाउँदै गर्दा झापामा एक्लै बालेन शाहले जितेर मात्रै हुँदैन। अहिले हाम्रो जो जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले त जित्नु पर्यो, जितिसकेपछि बालेन शाह प्रधानमन्त्री बन्ने हो, यो देशमा स्थिरता आउने हो। एउटा मुख्य समस्या कहाँ पनि हो भनेदेखि हाम्रोमा चाहिँ कहिले पनि दिगो सरकारहरू बन्न सकेनन् कि। कहिलेकाहीँ हो जनताले दिएका छन्, दुई तिहाई नजिकका बहुमत पनि दियो, योभन्दा अगाडि दियो, तर टुटफुटको राजनीति भयो त्यहाँ, उनीहरू एकअर्कामा फुटेको कारणले गर्दाखेरि फेरि स्थिर सरकार बन्न सकेन। यसपटक पनि आशंका छ, किनभने बालेन समूह र रवि लामिछानेको रासपा मिल्दै गर्दा भोलि त्यति बेलाको नेकपा जस्तै हुने हो कि रासपा भन्ने पनि शङ्का छ। तर यो शङ्का चाहिँ हामी कहाँ दूर हुनुपर्छ भनेदेखि यो जेनजी मुभमेन्ट पछाडि 1.5 वर्ष अगाडि निर्वाचन सरेको हो अहिले, र यो सबै पाठ, यो हिसाब किताब बालेनले पनि बुझ्नुभएको छ र रविले पनि बुझ्नुभएको छ भन्ने लाग्छ। र यसभन्दा अगाडि त हेलिकप्टरमा भाग्ने मौका कम्तीमा पाए, अब पनि यस्तै टुटफुटको राजनीति हुने अवस्था आयो रासपामा भनेदेखि त त्यति बेला त हेलिकप्टर पनि हुन्छ कि हुँदैन, त्यहाँ हो कुरा। त्यस कारणले इतिहासले मानिसलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट पाठ सिक्न खोजेन भने त्यसले दण्ड दिन्छ कुनै रूपमा भन्छ कि। त्यस कारणले यो चिजलाई चाहिँ हाम्रो पार्टीले बुझेको छ भन्ने मलाई लाग्छ र टुटफुटको राजनीति हुँदैन, विगतबाट प्रष्ट पाठ सिकेर काम गर्छ र कम्तीमा, अरू धेरै भन्दिनँ, कम्तीमा यो पुस्तालाई हुने गरी राजनीति रासपाले गर्नुपर्छ, गर्छ।
पुराना दलहरू असफल भए, अब काम छैन, अब नयाँ लहर सुरु भयो भन्ने जुन एउटा रासपाका नेताहरूले भनिरहनु भएको छ, अब त्यो जनताहरूले पनि कतिपयले त्यो बोलिरहनु भएको छ। तर यो बिचमा चुनाव नजिकिँदै गर्दा रासोपाका उम्मेदवारहरू, नेताहरूका अभिव्यक्ति कतिपयका, सबैका होइन, शैली त्यो पनि लगभग लगभग त्यही एउटै ड्याङ्गै जस्तो देखिरहेछ क्या। त्यसले गर्दा तपाईँहरू जस्तो उम्मेदवारलाई असर परिरहेको छैन अहिले?
होइन, अब त्यो केही व्यक्तिहरूमा यही समाज हो नि त, यही धरातल हो नि त, होइन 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 होइन, मैले तपाईँलाई त्यही भन्दैछु, यही समाज हो, यही धरातल हो, यही समाजबाट राजनीति उठेको हुन्छ र कतिपय आउने व्यक्तिहरू पनि, कतिपय पुरानै पार्टीबाट पनि आउनुभएका व्यक्तिहरू पनि उम्मेदवारको रूपमा रहनु पनि भएको छ।
मतलब यिनीहरू पनि त्यही रहेछन्, केही यिनीहरूबाट आशा छैन भन्ने भाष्य बन्न सक्छ नि त त्यस्तो।
तर सबैभन्दा ठुलो चिज चाहिँ के हो भन्दा पार्टीको विधानले बाँध्ने कुरा हो, रासपाको विधानले बाँध्ने कुरा हो, घोषणापत्रले बाँध्ने कुरा हुन्, प्रतिबद्धता पत्रले बाँध्ने कुरा हुन्। त्यस कारणले अहिले छिटपुट रूपमा त्यस्ता समस्याहरू केही देखिए पनि त्यसले दीर्घकालीन रूपमा चाहिँ असर गर्दैन भन्ने लाग्छ मलाई।
अब यो भक्तपुर २ को कुरा गर्नुपर्दा तपाईँले अघि न त अलिअलि त भन्नुभयो, हुन त अब यो काठमाडौँ उपत्यका हो, विविध संस्कृतियुक्त क्षेत्र हो, यो एउटा क्षेत्रको मात्रै राम्रोसँग विकास गर्ने हो भने देशको अर्थतन्त्रलाई टेवा पुग्छ, यहाँ त्यति धेरै चिजहरू छन्। यसका बावजुद पनि यो क्षेत्रको मुख्य चुनौती चाहिँ के देख्नुभयो तपाईँले, समस्या भनौँ न आम नागरिकका?
यहाँको मुख्य समस्या भनेको चाहिँ विकास निर्माणका काम समयमा नहुनु नै हो। मुख्य कुरा हेऱ्यो भने कामहरू सुरु हुन्छन्, सम्पन्न समयमा हुँदैनन्। र अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँ सार्वजनिक जग्गा अतिक्रमणको विषय यति डरलाग्दो छ यहाँ।
सरकारी जग्गा।
सार्वजनिक जग्गाहरू, सार्वजनिक जग्गा, त्यसपछि गएर तपाईँको कतिपय ठाउँ त यहाँ तपाईँको सामुदायिक वन नै अतिक्रमण भएका छन्। जबकि यसभन्दा अगाडि एकजना हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङले एउटा शब्द भन्नुभएको थियो, रुख काट्नु पर्यो भने मान्छे काट्नुभन्दा गाह्रो छ यो देशमा भनेर उहाँले भन्नुभएको थियो। सामुदायिक वनमा रुख काट्न गाह्रो छ, तर माफियाहरूलाई जङ्गल फडानी गरेर प्लटिङ गर्न चाहिँ सजिलो छ यहाँ।
मतलब भक्तपुर 2 मा त्यो चलिरहेछ अहिले।
एकदमै एकदमै त्यो समस्या छ। कतिपय समाचारहरू नै आइरहेका ठाउँहरू छन् हैन। यही काँक्रेबारीको कुरा गरौँ न, धेरै पर्यटक काँक्रेबारीकै कुरा छन्, लगायत अन्य विभिन्न ठाउँहरूमा छन्। सार्वजनिक जग्गा प्लटिङहरू गरिएका छन्, सार्वजनिक जग्गाहरू मिचिएका कुरा छन्। त्यो एउटा उदाहरण हुन्। त्यसपछि हनुमन्ते खोलाका कुराहरू छन्, जहाँ अहिले प्रदूषणका कुरा छन्, मिचिएका कुरा छन्, त्यसका वरिपरिका जग्गाहरू मिचिएका कुराहरू पनि छन्। त्यस्तै गरेर तपाईँको यता हाम्रो मध्यपुर ठिमीको कुरा गर्नु भने जात्रा पर्व मेलाहरूका कुराहरू छन्। त्यहाँ कतिपय गुठीहरू लोप भइसकेका छन्, गुठीहरू नै बन्द भइसकेका छन्, धौधौ गुठीहरू चल्नलाई धौधौ परेको अवस्था छ, जात्रा पर्वहरू सङ्कटमा पर्दै गएका विषयहरू छन्। यी चिजहरू यहाँका मुख्य समस्या हुन्। र समग्रमा भनौँ भने देशको जस्तो अवस्था छ, भ्रष्टाचार, व्यतिथि, विसङ्गति जे चिज छन्, सरकारी कार्यालयमा गर्दा काम गर्न जाँदा काम गर्न नसक्ने कुराहरू छन्, यी सबै अवस्था भक्तपुर 2 मा पनि छ।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
गएका केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा जलाउने र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अर्को कुनै पार्टीको झन्डा जलाउने, पार्टी कार्यालय अथवा सम्पर्क कार्यालय उम्मेदवारकाहरूमा तोडफोड गर्ने जस्ता गतिविधि बढिरहेको जस्तो देखियो। अनि चुनाव नजिकै गर्दा यो चिज बढ्ने हो कि चुनाव अलि अराजक हुने हो कि भन्ने जस्तो आशंका पनि दुई तिन दिन यता देखिया छ। यो विषयमा तपाईँको धारणा के हो?
पहिलो कुरो, कसैले कसैको झन्डा जडाउने या पार्टी कार्यालय तोडफोड गर्ने परिपाटी छ भने त्यो एकदमै गलत कुरा हो, त्यो हुनै गर्नै नहुने काम हो। किनभने कसैको आस्थामाथि कसैले भड्काउने किसिमको काम गर्नु हुँदैन। मेरो पार्टी सभापतिको हिजो मात्रै मैले एउटा भाषण सुनेको थिएँ, कतै मैले क्लिप हेरेको थिएँ। यदि यो कसैले हाम्रो पार्टीभित्रबाट कसैले भएको छ भने हामी कारवाही गर्छौँ भनेर भन्नुभएको छ र पार्टीले कारवाही गर्छ पनि। तर म यति चाहिँ के विश्वस्त छु भने रासोपाले त्यो काम गर्न सक्दैन। रासोपाले किन त्यो काम गर्न सक्दैन भने रासोपामा त्यो किसिमको संस्कार नै छैन, त्यो संस्कार बोकेर रासोपा आएको छैन। हिजोको दिनमा 2 रुपियाँ 50 पैसा तेलको मूल्य बढ्दाखेरि रत्नपारको रेलिङ भाँच्ने रासोपाको संस्कार होइन, संसद भवनमा कुर्सी तोडफोड गर्ने रासोपाको संस्कार होइन। त्यस कारणले अरूको झन्डा रासोपाले जलाउँछ भन्ने मलाई लाग्दैन र यदि जलाएको हो भने पनि छानबिन गरेर कारवाही गर्छ।
मतलब अहिले आइरहेका जुन फुटेजहरू छन् त्यो त अब पक्कै हुन्, त्यो कसले हुन् भन्ने त्यो चाहिँ तपाईँहरूले छानबिन गर्नुपर्ने विषय चाहिँ त्यो हो।
होइन, अब ती पार्टीका कार्यकर्ता हुन् कि होइन, त्यो पक्कै गर्छ, पार्टीले छानबिन गर्छ। यदि पार्टीका कार्यकर्ता हुन् भने त्यो भर्सना योग्य कुरा हो, कारवाही हुनुपर्छ। होइन भनेदेखि निर्वाचनलाई भड्काउनका लागि पनि विभिन्न कसरत हुन्छन्। अब फेरि यो चाहिँ बनी बनाऊ भाषण जस्तो मेरो कुरा जस्तो नि सुनिएला, तर म यसो हेर्छु, मेरो यहीँ भक्तपुर 2 मा पनि हेर्छु म, हाम्रो साथीहरू कति अनुशासित हुनुहुन्छ सबैजना। हामी सानो सानो कुरामा याद गरिरहेका हुन्छौँ, कहीँ खाना खायौँ भने नि फोहोर नछोडौँ है भन्ने सम्मको हामी अवस्था कुरा गरिरहेका हुन्छौँ। हामीलाई डर छ कसैले आएर बिगारिदिने हो कि हाम्रो अभियानलाई भन्ने कुरामा हामी सचेत छौँ र देशभरिको रासपा यस अर्थले सचेत छ भन्ने मलाई लाग्छ।
चुनावी यो माहौलमा उभिरहँदा अहिलेको पद्धति अनुसार चाहिँ चुनाव असाध्यै महँगो चुनाव छ, यो खर्च गर्नुपर्छ होइन, अलिकति आर्थिक अवस्था कमजोर भएकोले चुनावै लड्न सक्दैनन्। अझ यो चुनावमा त त्यो खालको भाष्य आइसकेको छैन। प्रतिनिधि सभाको निर्वाचन लड्नलाई घटीमा 15 करोड, ओडाको लड्नलाई यति करोड, नगरपालिका यति करोड भनेर पुराना दलका नेताहरूले त भन्दै पनि हिँडेका हुन्। राजीव खत्री जस्तो व्यक्ति जो मलाई लाग्छ परम्परागत नेताहरूभन्दा फरक छ र त्यो प्रकारले पैसा बगाउने तपाईँ त्यो हुँदा पनि हुनुहुन्न, त्यो टाइपको म्यानेज कसरी हुन्छ त? अब कसरी यो चुनाव खर्च जुटाइरहनु भएको छ तपाईँले?
पहिलो कुरो त परम्परागत तरिकाले म पैसा खर्च गर्नेमा पर्दिनँ। दोस्रो कुरो मेरो क्षमता पनि छैन। म हिजोसम्म पत्रकारिता गरेर आएको मान्छे हो, तपाईँलाई थाहा छँदैछ हामीले कति कमाउँछौँ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि म सामान्य पत्रकारिता गरेर यो ठाउँमा आएको। मलाई जति यहाँ झन्डाहरू, मलाई ब्यानरहरू, त्यसपछि गएर मेरा छपाईका कुराहरू, धेरैजसो मलाई मेरा शुभचिन्तक साथीहरूले गिफ्ट गर्नुभएको कुराहरू हो। मलाई देश विदेशबाट आउनुहुने साथीहरूले मैले यति झन्डा छपाइदिएको छु है, पार्टी कार्यालयमा लिन जानुहोस् भन्नुहुन्छ, साथीहरूले ल्याउनुहुन्छ। ब्याजहरू, पिन ब्याजहरू साथीहरूले मलाई पठाइदिनुहुन्छ। र कतिपय विदेशमा हुने साथीहरूले हामीले यति पैसा पठायौँ, जम्मा गरेका छौँ, यति मध्ये तपाईँलाई यति पैसा है भन्नुहुन्छ। 50,000, 10,000, 5,000, 1 लाख पैसाहरू मलाई पठाउनुहुन्छ उहाँहरूले। त्यही पैसा सानो सानो पैसाहरू मैले जम्मा गरेको छु, त्यसैबाट म्यानेज गरेको छु। हामी कहीँ कुनै यहीँ साथीहरू हुनुहुन्छ, हामी चुनाव प्रसार प्रसारमा धेरै समयदेखि छौँ, कुनै हामी रिसोर्टमा गएर पनि खाना खाएको छैनौँ हामीले, यहीँ हुनुहुन्छ सबैजना। हामी कहीँ गएर रिसोर्टमा खाँदैनौँ। हामीले कुनै पार्टी प्यालेसमा भनेका छौँ खाना, दाल भात तरकारी तपाईँ नि अहिले खाएर जान सक्नुहुन्छ। अब खाना खाने बेला भयो हाम्रो, त्यहाँ दाल भात तरकारी अचार हुन्छ मात्रै, त्यो खाना हो। त्यति खानामा हामी दिनभरि हिँड्छौँ, दिउँसो बिहान चना र अन्डा खान्छौँ, यही हो। अब सम्झिनुहोस्, हाम्रो भड्किलो छैन चुनाव।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
राजीवजी, अब तपाईँ पनि मिडियामै काम गर्ने भएकोहरू मलाई एउटा कुरा सेयर गर्नु मन लाग्यो। गएको चुनाव 79को चुनावमा चाहिँ हाम्रो क्यामेरा पर्सन यहीँ हुनुहुन्छ, खिचिरहनु भएको छ, उहाँहरूसहित म चाहिँ तराईका धेरै जिल्लाहरू, मधेस प्रदेश र कोशी प्रदेशमा पुगेको थिएँ होइन। त्यहाँ चाहिँ नि रक्सी पनि कुन ब्रान्डको महँगो चाहिँ कुन उम्मेदवारले खुवाइरहेछ होइन, कुन ठाउँमा चाहिँ खसीको मासु पाकेको छ अथवा कहाँ चाहिँ चिकन छ, त्यो हेरेर मतदाताहरूलाई चाहिँ मानव त्यो चुनाव आउने भने त यति ठुलो चाहिँ त्यो उत्सव, महाउत्सव, त्यो भोज भत्तेर होइन, त्यो गाउँ गाउँमा हामीले देखेर आएको थियौँ क्या। मतलब त्योबाट यो चुनाव चाहिँ अथवा रासोपाहरू चाहिँ अलिक टाढा छन् तपाईँले भन्नु खोज्नु भएको थियो।
एकदमै एकदमै टाढा छ रासोपा,
अरू पार्टीमा त लगभग लगभग चलिरहेको छ त्यो अझै पनि।
सायद हुनसक्छ। अब मैले देखेको छुइनँ, नदेखिकन त म आरोपको लागि आरोप चाहिँ म लगाउँदिनँ।
हाम्रो साथीहरू अहिले पनि धेरै जिल्लामा भ्रमण गरिरहनु भएको छ।
हुन्छ, त्यो हो भने चाहिँ अब सम्भवतः हो भनेर मैले भन्नु पर्यो। तपाईँहरूले देख्नुभएको कुरा मलाई चाहिँ के लाग्छ भने यो गलत हो, यो जुन चिज हुँदैछ गलत हो। र अहिले चाहिँ मैले विशेष गरी म भक्तपुर 2कै मेरा जो मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई हेऱ्यो भने बहुत सचेत हुनुहुन्छ क्या यो कुरामा। उहाँहरू खानु हुँदैन है, लिनु हुँदैन है, यिनीहरूले आएर खुवायो भने पनि भन्नुहुन्छ। अनि एक थरले के भन्नुहुन्छ भने खुवायो भने लिँदै हुन्छ, तर भोट चाहिँ जहाँ दिनुपर्ने त्यहीँ दिनुपर्छ। त्यो दिएको पैसा जनताकै पैसा हो, काहीँ न काहीँ उनीहरूले थुपारेर राखेको पैसा हो, त्यहाँ दिन्छन् भने लिँदै पनि हुन्छ भन्ने चेत चाहिँ उहाँहरूमा देखिन्छ। तर अब कसैले दियो भने लिएर वा कसैले खान दियो भनेर खाएर मत बदल्ने पक्षमा जनता हुनुहुन्न। पहिलो कुरो जनता खानुपर्छ भन्ने लाइनमै हुनुहुन्न। कसैले सित्तैमा दिँदै बित्तिकै खाने भन्ने कुरा परिपाटी नै अहिले गलत हो भन्ने कुरा आम जनताले बुझिसक्नु भएको छ। दोस्रो कुरो कसैले दिएछन् भने नि मत बदलिनेवाला छैन अहिले।
एउटा क्वेसन लिउँ बाहिर पब्लिकबाट, त्यसपछि हामी कार्यक्रम अन्त्य गर्नतर्फ लाग्छौँ।
म चाहिँ यस कटुन्जेको बासिन्दा है। अब हजुर त पेसाले पत्रकारिता होइन। अब हामीले त अहिले मात्र हजुरलाई देख्यौँ नि त। यदि हजुर अब यस चुनावमा एउटा उम्मेदवारको रूपमा उठ्नुभयो है, यदि हजुरले चाहिँ यस ठाउँबाट जितेर जानुभयो भने, यस क्षेत्रबाट जितेर जानुभयो भने हजुरको मुख्य भूमिका के हुन्छ, यस ठाउँलाई कसरी लिएर जानुहुन्छ तपाईँहरूले होइन? अब यदि त्यो ठाउँमा भूमिका कस्तो हुन्छ हजुरहरूको? अनि अब हाम्रो त यहाँ कुनै यो पार्टीको सङ्गठनहरू त्यस्तो केही छैन नि त। अब जस्तै अब एमालेको युवा सङ्घहरू जब भयो, यस्तो यस्तो सङ्गठनहरू छ, तर हजुरहरूले हामी जस्तो ऊहरूलाई कसरी त्यो ठाउँ लिएर जानुहुन्छ, हाम्रो समस्याहरू कसरी पुर्याउनुहुन्छ त्यो ठाउँमा होइन, विकास कसरी गर्नुहुन्छ? हाम्रो मुख्य एजेन्डा भनेको भ्रष्टाचार हो, भ्रष्टाचारको उसमा कसरी आवाज उठाउनुहुन्छ? अब यदि जित्नुभयो भने, यदि हार्नुभयो भने पनि, यदि इनकेस उम्मेदवारको रूपमा हजुरले चाहिँ हार्नुभयो भने पनि हजुरको चाहिँ त्यसपछिको के हुन्छ भन्ने कुरा, त्यसपछि हारेपछि पनि हजुरले मुख्य अब जस्तै हामीलाई अगाडि लिएर जानुहुन्छ कि हामी त सपोर्टिभ हामी गरौँला, नयाँ उम्मेदवारहरू हुनुहुन्छ होइन, गरौँला, के हुन्छ त्यसको मुख्य भूमिका के हुन्छ? हजुरले यदि यो ठाउँबाट उठ्नु भएको छ, अब त्यसको हाम्रो समस्याहरू चाहिँ हजुरले कसरी गर्नुहुन्छ, लानुहुन्छ भन्ने कुरा हो। यति, धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रश्नको लागि।
कतिपयले मलाई प्रतिस्पर्धी साथीहरू जो हुनुहुन्छ उहाँहरूले टुरिस्ट उम्मेदवार भनेर मलाई आरोप लाउने गर्नुहुन्छ। मैले अघि उहाँले पनि सोध्नुभएको थियो, म जुन ठाउँमा उभिएँ यो उभिएको ठाउँ, यो भूगोल मेरो पनि हो। म भोजपुरमा जन्मिएको मान्छे, म झापा पढेँ, त्यसपछि म काठमाडौँ कपनमा म बसेँ, म अहिलेको भोटर म त्यहीँ हो र म आज उम्मेदवारको रूपमा भक्तपुर 2 मा छु। राजनीति सुरु गरेको मेरो जम्मा 2 महिना भयो। आज मेरो राजनीतिको नाभि चाहिँ यो भक्तपुर 2 मा गाडिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्काउनुहोस्, म जितेर गएँ भनेदेखि त यो क्षेत्रमा सधैँ रहने तपाईँले त्यो आफै विश्वस्त हुनुहुन्छ। मैले पराजय भोगेछु भने पनि तपाईँहरूबाट म टाढा हुँदिनँ। तपाईँहरूका हरेक मुद्दा मेरो मुद्दा हुनेछ, म यसरी नै भेट्न आउनेछु। र अघि तपाईँले भन्नुभयो हाम्रो सङ्गठन कमजोर छैन, हाम्रो कमजोर होइन। हामीसँग मेरो यहाँ 19वटा वडा हो, 19वटा वडा छन् र मेरो भोलिको दिनमा मैले निर्वाचन जितेर गएपछि मेरो सम्पर्क कार्यालय भनेको त्यो 19वटा वडा नै हो। मुख्य कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने कुनै पनि उम्मेदवारले संसदमा जितेर गइसकेपछि एउटा कुरा चाहिँ उसले जनताको त्यो चेन पनि छोड्छ अनि पार्टीको सङ्गठनको चेन पनि छोड्दो रहेछ। अनि निर्वाचन जितिसकिसकेपछि अनि निर्वाचनको बेला भएपछि त्यसलाई फेरि पार्टी चाहिन्छ कि अनि जनता पनि चाहिन्छ। यो गलत हो। कम्तीमा राजनीतिक दलको कुनै व्यक्ति उम्मेदवार जितेर गइसकेपछि त्यो व्यक्तिले त्यो पार्टीको चेन मात्रै छोडेन भने पनि, वडा तहसम्म मात्रै छोडेन भने पनि त्यो जनतासम्म पुगिरहन्छ त्यो व्यक्ति। र म यो ठाउँबाट जितेर गएँ भने ढुक्क हुनुहोस्, मेरो सङ्गठनको जग त्यो पार्टीको वडा कार्यालय हुन्छ,
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
मेरो सम्पर्क कार्यालय वडा कार्यालय हुन्छ। र म तपाईँहरूसँग यसरी नै चौतारीहरूमा चिया खान, भेट्न, गफ गर्न, भलाकुसारी गर्न आउँछु। किनभने तब न तपाईँहरूको मुद्दा लिएर म यहाँबाट सदनसम्म पुग्न पाउँछु, अनि तब न म सदनमा म पटक पटक बोल्न सक्छु। त्यही भएर हो विगतमा के भयो, तपाईँहरूसँग यहाँ आएर भेटघाट पनि भएन, सदनमा बोल्ने कुरा पनि भएन। त्यही भएर एकपटक मात्रै, 3 वर्षमा एकपटक मात्रै सदनमा बोले कुनै माननीयले हुने यही हो। म कम्तीमा आउन दिन्न।
ओके, अब घर दैलोको बिचमा यस्तो व्यस्तताको बिचमा हामीले तपाईँको समय रोकिरहेछौँ, गफ गरिरहेछौँ है, त्यस कारणले धेरै समय लिँदैनौँ। अन्त्यमा एउटा निर्वाचन आयोगले 2-3 दिन अगाडि एउटा समाचार प्रकाशित गराएको थियो कि तथ्याङ्क भनौँ, रिपोर्टिङ, काठमाडौँ उपत्यकाभित्रका 15वटा जुन क्षेत्र छन्, काठमाडौँ, ललितपुर, भक्तपुर, यसका पनि अधिकांश उम्मेदवारले निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहेछन्। अरू त कुरै छोडौँ, निर्वाचन आयोगले सबै उम्मेदवारले एउटा व्यक्तिगत खाता खोल्ने निर्वाचन प्रयोजनको लागि मात्रै खर्च गर्नको लागि भनेर त्यो पनि पुरा गरिरहेको छैनन् उम्मेदवारहरूले भनेपछि त्यस्ता उम्मेदवारबाट के आश गर्ने? एउटा त्यति पनि नगर्ने उम्मेदवारसँग तपाईँले चाहिँ खाता खोल्नुभयो कि भएन?
मैले ब्याङ्क खाता खोलेको छु, ग्लोबल आइएममा गएर बकाइदा मैले खाता खोलेको छु र मलाई लाग्छ रासपाका प्रत्येक उम्मेदवारले खोलेको हुनुपर्छ। किनभने मेरो पार्टीले पटक पटक सर्कुलर गरिरहेको छ, हामीलाई फोन गरेर खाता नम्बर मागिरहेको छ। यस कारणले गर्दाखेरि रासपामा त्यो समस्या छ भन्ने मलाई लाग्दैन। रासपाले चाहिँ किनभने पार्टी कार्यालयले नै खाता नम्बर मागेको हो र मैले पनि 3 दिन अगाडि उहाँहरूलाई खाता नम्बर बुझाएको हो र मैले खाता नम्बर खोलिसकेको छु।
ओके, अब अन्त्यमा यी सबै मतदाताको बिचमा र हामीलाई विभिन्न माध्यमबाट युट्युब, फेसबुक र टेलिभिजन सेटमा हामीलाई हेरिरहनुभएका तमाम व्यक्ति जो तपाईँको भोटर पनि हुन सक्नुहुन्छ र यहाँ तपाईँसँगै सशरीर उपस्थित रहनुभएका सम्पूर्ण भोटरहरू जो हुनुहुन्छ, मतदाताहरू यहाँकै स्थानीय, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म यति भन्छु, यो निर्वाचन 1.5 वर्ष अगाडि तानिएको छ। निर्वाचन किन तानियो भन्ने कुरा सबैलाई थाहा छ। अब पनि हामीले पुराना पुराना उनीहरूबाट केही हुन्छ कि भनेर अपेक्षा राख्यौँ र आफ्नो मत खेर फाल्यौँ भने आफ्नो त समय बर्बादी गऱ्यौँ गऱ्यौँ, पछिल्लो पुस्तामाथि पनि हामीले खेलबाड गर्छौँ। त्यस कारणले त्यो सडकमा जो जो बच्चाहरू ढले तिनीहरूलाई हेरेर भए पनि यसपटक मत बदलौँ। र तपाईँलाई गाह्रो छ, मैले योचोटि भोट कसलाई हाल्ने भनेर तपाईँले डिसिजन गर्न सक्नुभएको छैन भने सधैँ हामीले बुवा हजुरबुवाले भनेको आधारले मत हाल्यौँ, यसपटक कम्तीमा छोराछोरीलाई सोधेर मत हालौँ। छोराछोरीलाई सोधौँ, देशमा हुनुहुन्छ भने देशमा, विदेशमा हुनुहुन्छ भने विदेशमा, नानी बाबु योचोटि मैले मत कहाँ हालौँ भनेर एकपटक सोधिदिनुहोस्। छोराछोरीले जे भन्नुहुन्छ त्यही गर्नुहोस्, यति भन्छु म।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना हाम्रो तर्फबाट।
यहाँलाई पनि धन्यवाद।
Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.